यो संवेदनशील विषयमा कसैले पनि राजनीति नगरिदिने। हामी राजनीतिक रूपमा विभिन्न पक्ष विपक्षमा हुन सक्छौँ, विभिन्न सङ्घ संस्थामा हुन सक्छौँ, तर यो जुन चाहिँ लडाइँ छ, यो लडाइँमा चाहिँ सामूहिक भएर हामी लड्ने यहाँबाट तपाईँहरूले आह्वान गर्न चाहन्छौँ। आज हामी केवल छेत्री बाहुन समुदायको लागि मात्रै बोल्न निस्केका होइनौँ। भोलि यस्तो खालको दुष्व्यवहार, तपाईँको अवहेलना शब्दहरू, अभद्र भाषाहरू अरू समुदायमा पनि गरिन्छ भने त्यतिखेर हामी खस समुदायबाट परे पनि हामी सिक्किमको लागि चाहिँ भोलि हामी अगाडि निस्केर खडा हुन्छौँ। हामीलाई वचन दिनुभएको छ, 26 तारिकभित्रमा पनि सेमसन तामाङलाई पक्राउ गरिएन भने खसको नेतृत्वमा, खसको ब्यानर, सिक्किमे खसको ब्यानरको नेतृत्वमा हामी सिक्किमभरि नै शान्तिपूर्ण जुलुसको हामी आयोजना गर्छौँ। जुन जुलुसको उद्देश्य भनेको सेमसन तामाङलाई पक्राउ गरिनुपर्ने हुन्छ र पक्राउ सँगसँगै सिक्किमको बहुसंख्यक हाम्रो छेत्री बाहुन जुन चाहिँ समुदाय छ, यो समुदायले न्याय पाउनुपर्छ। देखि अगाडि हामी विशेष युवाहरूले एउटा निष्कर्षमा आएका छौँ। हामी युवाहरू एउटा पिसफुल सिटिङ प्रोटेस्ट हामीले गर्ने निश्चय गरेको छौँ। यसमा हामी कसैलाई कल गर्नेवाला छैनौँ। जो जो पनि सचेत छौँ, हामी एउटा पुलिस प्रशासनबाट पर्मिसन लिएर हामी गान्तोकमा हामी साइलेन्ट हामी सिटिङ प्रोटेस्ट पनि गर्ने हामीले निष्कर्षमा आएका छौँ। सबैजनालाई नमस्कार। आज हामी सिक्किमका सचेत खस युवा सङ्घ हाम्रो खसको जुन चाहिँ सेन्ट्रल एक्जिक्युटिभलाई हामी भेट्न गेजिङ आएका थियौँ र हामीमाझ धेरै राम्रो वार्ता भएको छ र हामी वार्ताको अन्तमा पनि निष्कर्षमा पनि पुगेका छौँ। यो विशेष आज हामीले गर्नु जुन चाहिँ वार्ता गऱ्यौँ, यसको उद्देश्य सिक्किम समाजले आजभन्दा अगाडिदेखि नै याद पाइसकेको कुरो हो। आज लगभग 12-13 दिन हुँदाखेरि पनि सिक्किमको बहुसंख्यक जाति जुन चाहिँ छेत्री बाहुनमाथि एउटा अवहेलना गरेर जुन चाहिँ शब्दले प्रहार गरियो, हामीलाई फुटाउने प्रयास गरियो, त्यो मान्छे जुन चाहिँ सेमसन तामाङ छ, आज 13-14 दिन हुँदाखेरि पनि सेमसन तामाङलाई पक्राउ गरिएको छैन। यसमा हामी सिक्किमको सम्पूर्ण खस परिवार एकदमै दुखित छौँ र भविष्यको लागि हामी यसमा एकदमै चिन्तित पनि छौँ। र विशेष अर्को कुरा, 2 तारिक हाम्रो समूहबाट पनि तपाईँको एफआइआर गरिएको थियो, तर त्यो एफआइआरलाई 2 तारिक रेजिस्टर नगरेर अघि हामीले यहाँ बहस गर्दाखेरि 3 तारिक मात्र एफआइआर रेजिस्टर गरिएको रहेछ। र यहाँबाट हामी स्पष्ट हुन्छौँ कि पुलिस प्रशासनले यो विषयलाई त्यति गम्भीरतापूर्वक लिएको छैन रहेछ भन्ने हामीले यो पनि अनुमान लगाएको छौँ। र जुन चाहिँ उहाँमाथि जस्तो सेमसन तामाङमाथि एफआइआरको बेसिसमा जुन चाहिँ चार्जेसहरू लगाएको छ, यो चार्जेसको अनुसार चाहिँ उहाँलाई एरेस्ट गर्ने चाहिँ कुनै एउटा टाइम लिनु पर्दैन। यो चाहिँ तपाईँको कानुनी प्रक्रियाको हिसाबले हेऱ्यो भने पनि कुनै समय दिनु पर्दैन। यो जुन चाहिँ उहाँमाथि सेक्सन इम्पोज गरिएको छ, यो सेक्सनको अनुसार चाहिँ उहाँलाई चाहिँ पुलिस प्रशासनले एफआइआर भइसकिसकेपछि उसको ठेगानामा गएर चाहिँ एरेस्ट गर्न सक्छ। यो कानुनी प्रावधान छ। र यसले गर्दाखेरि चाहिँ यहाँबाट एउटा सङ्केत गएको छ कि पुलिस प्रशासनले अहिले पनि बहुसंख्यक जातिलाई न्याय दिनमा ढिलो गरिरहेको छ। र हामी चाहन्छौँ, हामी सम्पूर्ण खस परिवार, सिक्किमे खस परिवार अथवा सिक्किमदेखि बाहिर बस्ने खस परिवार चाहन्छौँ, हाम्रो जातिलाई जुन चाहिँ अन्याय र अत्याचार भएको छ, हामीमाथि अवहेलना भएको छ, यो चाहिँ चाँडोभन्दा चाँडो हामीले न्याय पाउनुपर्छ। र अर्को कुरा, यहाँनिर धेरै चर्चा परिचर्चा भइराखेको छ, सामाजिक सञ्जालमा पनि भइराखेको छ र व्यक्तिगत रूपमा पनि तपाईँको विभिन्न बहस भइराखेको छ। विशेष गरेर हाम्रो 26 तारिक हुन गइरहेको खस समुदायको स्थापना दिवसलाई लिएर यहाँ आज हामी एउटा निष्कर्षमा आइपुगेका छौँ। हामी सचेत युवा जुन चाहिँ खस युवा सङ्घ पनि 26 तारिकको जुन चाहिँ हाम्रो खसको स्थापना दिवसमा पूर्ण रूपले हामी सहभागिता जनाउन चाहन्छौँ। र अर्को कुरा के छ भने हामीलाई खसको एक्जिक्युटिभबाट प्रेसिडेन्ट र अरू जति पनि एक्जिक्युटिभहरू हुनुहुन्छ, यहाँको बैठकमा हामीले एउटा उहाँहरूबाट आश्वासन पाएका छौँ र उहाँहरूले पनि निष्कर्षमा हामीलाई वचन दिनुभएको छ, 26 तारिकभित्रमा पनि सेमसन तामाङलाई पक्राउ गरिएन भने खसको नेतृत्वमा, खसको ब्यानर, सिक्किमे खसको ब्यानरको नेतृत्वमा हामी सिक्किमभरि नै शान्तिपूर्ण जुलुसको हामी आयोजना गर्छौँ। जुन जुलुसको उद्देश्य भनेको सेमसन तामाङलाई पक्राउ गरिनुपर्ने हुन्छ र पक्राउ सँगसँगै सिक्किमको बहुसंख्यक हाम्रो छेत्री बाहुन जुन चाहिँ समुदाय छ, यो समुदायले न्याय पाउनुपर्छ र सिक्किममा जुन चाहिँ जात जातमा एउटा तपाईँको भिडाउने र जुन चाहिँ जात जातमा विभाजन गराउने जुन चाहिँ प्रक्रिया चलिरहेको छ, यो प्रक्रिया बन्द गरिनुपर्छ भनेर चाहिँ 26 तारिकको कार्यक्रम पछाडि चाहिँ शान्तिपूर्ण जुलुस गर्ने हामी एउटा निष्कर्षमा आएको छौँ। र अर्को कुरा, यो बिचमा विशेष 26 तारिकदेखि अगाडि हामी विशेष युवाहरूले एउटा निष्कर्षमा आएका छौँ। हामी युवाहरू एउटा पिसफुल सिटिङ प्रोटेस्ट हामीले गर्ने निश्चय गरेको छौँ। यसमा हामी कसैलाई कल गर्नेवाला छैनौँ। जो जो पनि सचेत छौँ, हामी एउटा पुलिस प्रशासनबाट पर्मिसन लिएर हामी गान्तोकमा हामी साइलेन्ट हामी सिटिङ प्रोटेस्ट पनि गर्ने हामीले निष्कर्षमा आएका छौँ। र सम्पूर्ण सिक्किमे समाजलाई तपाईँहरूको माध्यमबाट हामी के आह्वान गर्न चाहन्छौँ भने यो जुन चाहिँ विषय छ, यो यति डरलाग्दो संवेदनशील विषय छ, यो संवेदनशील विषयमा कसैले पनि राजनीति नगरिदिने। हामी राजनीतिक रूपमा विभिन्न पक्ष विपक्षमा हुन सक्छौँ, विभिन्न सङ्घ संस्थामा हुन सक्छौँ, तर यो जुन चाहिँ लडाइँ छ, यो लडाइँमाथि सामूहिक भएर हामी लड्ने यहाँबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ। आज हामी केवल छेत्री बाहुन समुदायको लागि मात्रै बोल्न निस्केका होइनौँ। भोलि यस्तो खालको दुष्व्यवहार, तपाईँको अवहेलना शब्दहरू, अभद्र भाषाहरू अरू समुदायमा पनि गरिन्छ भने त्यतिखेर हामी खस समुदायबाट परे पनि हामी सिक्किमको लागि चाहिँ भोलि हामी अगाडि निस्केर खडा हुन्छौँ। र कुनै जातिमा भोलि यस्तो लाञ्छना लाग्छ भने चाहिँ त्यतिखेर पनि हामी सहन गर्ने छैनौँ। त्यो जातिको पक्षमा हामी उभिएर चाहिँ त्यो जातिको लागि पनि हामी न्यायको गुहार लगाउनेछौँ भन्दै जुन चाहिँ आजको हाम्रो यो वार्ता छ, यो वार्तालाई हामी यहीँ समाप्त गर्न चाहन्छौँ।